आगो बलिहाल्छ नि होइन? यस्तो दामी टक्क होइन, हेर्दा कस्तो बाफ्रे। यो हो नि त। भिडियो गर्नु दाइ।
गरिरहेको छु मैले।
कस्तो दामी ठाउँ यहाँ।
नेताहरू बिगारेको जस्तो हुन्छ। इन्डियनहरू कति राम्रो आउँछ होला है यहाँ।
हेलो साथीहरू, यहाँसम्म यो भिडियो हेरेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई thanks भन्न चाहन्छु साथीहरू। र जतिजनाले यो भ्लगमा देख्नुभएको बाटोहरू चिन्नुभयो, तपाईँहरू हिँडिराखेको मान्छेहरूलाई त पक्कै पनि यो कुराहरू थाहा भइसक्यो कहाँको भन्ने कुरा। तर जतिजना साथीहरू नयाँ हुनुहुन्छ जसले यो मेरो भिडियो हेरिराख्नु भएको छ उहाँहरूलाई थाहा छैन साथीहरू, यो चाहिँ धरानको पानबाराबाट मोरङको खोर्सानी निस्किने बाटो हो, अहिले हाल बनेको बाटो। र साथीहरू साँच्ची नै यो चाहिँ धेरै सर्टकट बाटो छ पूर्वबाट धरान आउनको निम्ति। र अलिकति त्यहाँ जङ्गलमा चाहिँ थोरै सानो बाटो छ, त्यहाँ चाहिँ अलिकति होसले हिँड्नुपर्ने हुन्छ साथीहरू। र हुन्छ साथीहरू, आजको भ्लग यस्तै यस्तै नै रह्यो, ट्राभलिङ भ्लग। यहाँलाई सानो जानकारी दिने हिसाबले यो भ्लग लिएर आएको थिएँ। र यहाँको डिटेल्स अझ तपाईँहरूलाई चाहिने भयो भने कृपया कमेन्टमा लेख्नुहोला, म फेरि पनि यहाँको पूर्ण भिडियो लिएर आउनेछु। र यति भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। बिदा हुनुभन्दा अगाडि साथीहरू, यदि कोही नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र मन परे।